तर्कको आधारमा त्यो संशोधन दर्ता गराएको छु, त्यो पनि मैले संसदमा जानकारी गराउन पाइनँ, हैन, देश र जनताले थाहा पाउन सकेन। अब म यहाँ अहिलेसम्म चुप थिएँ। म तपाईँहरूलाई फेरि पनि के प्रश्न गर्न चाहन्छु भने म यो नयाँ जुन निशान छाप जुन आएको छ, जसमा जुन नेपालको वास्तविक सीमा परिवर्तित गरिएको छ, मेरो विरोध त्यहाँ छैन। हामी कानुनका निर्माता छौँ र कानुनको निर्माताको काम के हुन्छ भने जब कुनै एक्जिस्टिङ कुनै सिम्बल छ, लोगो छ र त्यसमा चेन्ज भइरहेछ भने त्यसको आधार र कारण चाहिँ खुलाउनु पर्ने हो। तर सरकारले जुन विधेयक जुन पेश गरेको छ त्यसमा चाहिँ नेपालको वास्तविक सीमाका लागि यो परिवर्तन गरिएको छ, तर वास्तविक सीमाको आधार के हो त्यो चाहिँ संशोधन विधेयकमा खुलाइएको छैन। हिजो मैले मान्य परराष्ट्र मन्त्रीजीको मैले इन्डियन टिभीमा देखेँ आजकलमा, र उहाँले त्यहाँ खुलेर बोल्नु भएको छ कि यो 1816 को सन्धिको अनुसार हो। मेरो पनि चाहना त्यही हो कि सरकारले यो जुन अहिले जुन नयाँ नक्सा आइराखेको छ त्यसलाई यो 1816 को सन्धि बमोजिम हो, त्यो चाहिँ सरकारले स्वीकार गर्नु पर्यो। किनभने 1816 को सन्धि नखुलाइकन यो अन्ध्यारोमा चाहिँ हात्ती छामे जस्तो छ। अनि त्यो 1816 को सन्धि कुरा खुलाइसके पश्चात त्यसपछि 1816 सन्धिको टोटालिटीमा डिस्कसन हुनुपर्छ। यहाँहरूलाई थाहा छ कि थाहा छैन कतिजना, 1816 को सन्धि जब 1814 मा जब सुगौली वार भइराखेको थियो र जब इस्ट इन्डिया कम्पनी र नेपालका राजाको बिचमा यो तराई मधेसको भूभाग पुनः नेपाललाई दिने जब सहमति भयो, त्यो बेलामा चाहिँ तपाईँको तराईमा क्रान्ति भएको थियो, धेरै विद्रोह भएको थियो, त्यहाँका मधेसीहरूले विद्रोह गरे र त्यो विद्रोहको आधारमा अन्तमा इस्ट इन्डिया कम्पनीले त्यो पछि चाहिँ एउटा मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ सही भएको छ, जसमा नेपालको तर्फबाट नेपालका राजा र इस्ट इन्डिया कम्पनीले, र त्यसैमा त्यो धारा 7 हो मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङको कि चाहिँ जुन तराई मूलका जुन बासिन्दा हुनुहुन्छ तिनीहरूसँग नेपालका राज्यले कुनै खालको भेदभाव गर्ने छैन। हो, यही कुरा म उठाउन चाहन्छु। राष्ट्रिय एकताको लागि यदि 1816 को सन्धिको अनुसार नेपालको निशान छाप परिवर्तित भइरहेछ भने 1816 को सन्धि अनुसार तराई मधेससँग भइरहेको विभेद र त्यहाँको जुन समस्या छ त्यसलाई पनि हामीले उठाउनुपर्छ। यो दुईटै कुरा सँगसँगै लग्दा अनि राम्रो हुन्छ। मैले यही कुराहरू चाहिँ भन्न खोजेका थिएँ, होइन? तर यो कुरा चाहिँ भन्नबाट चाहिँ जुन खालले सत्तासीन दलले जुन खालले विरोध गरेको छ, यो चाहिँ संसदमा पनि हामीलाई विचारको अभिव्यक्ति छैन र मलाई कुन कारणले कुन आधारले चाहिँ सभामुखज्यूले यो जुन अस्वीकृत गर्नुभएको छ, मैले त्यसप्रति आफ्नो विरोध जनाएँ अनि म निस्किया छु। अरू थप कुराहरू।
मान्य सदस्यहरू, अब नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथिको दफावार छलफल प्रारम्भ हुन्छ। नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथिको दफावार छलफलमा बोल्नका लागि मान्य सदस्यहरूको नाम प्राप्त हुन आएको छ। सर्वप्रथम मान्य श्री पुष्पकमल दाहाल प्रचण्ड। मान्य सरिता गिरी, के छ तपाईँको संक्षिप्तमा राख्नु छ? तपाईँ मैले तपाईँहरूको कुरा बुझेँ, म रुलिङ गर्छु। रुलिङ गर्नुन्जेल तपाईँहरू शान्त भइदिनु होला। प्रतिनिधि सभा नियमावली 2075 को नियम 112 मा उल्लेख भएका संशोधन सम्बन्धी शर्त पुरा नभएकोले तपाईँको संशोधन सूचनालाई अस्वीकृत गरिएको छ। तसर्थ तपाईँ बस्नुहोस्, बस्नुहोस्। मैले समय दिएको छैन, तपाईँ बस्नुहोस्। मैले समय यहाँ बोल्नका लागि दिइसकेको छ, बस्नुहोस्। मैले रुलिङ गरिसकेँ। मैले अस्वीकृत गरेको जानकारी दिएँ, तपाईँ बस्नुहोस्। मान्य सदस्य अगाडि जानुहोस्।
दर्शकवृन्द नमस्कार। आजको दिन सारा नेपालीहरूको लागि एक ऐतिहासिक दिन बनेको छ।
नेपालको लिम्पियाधुरा, लिपुलेख र कालापानी सहितको नयाँ नक्सा प्रतिनिधि सभाबाटै संविधानको दोस्रो संशोधन विधेयक सर्वसहमतिले पारित गरेको छ। संशोधन प्रस्तावमाथिको दफावारी छलफल भएपछि निर्णयका लागि संसदमा मतदान भएको थियो। जसअनुसार संविधान संशोधनका लागि भएको मतदानमा 258 मत खसेकोमा पक्षमा सबै 258 र विपक्षमा कुनै पनि मत परेन। 275 संसदीय सदनमा 258 मत खसेसँगै संशोधन विधेयक 2/3 भन्दा बढी मतले पारित भएको सभामुख अग्नि सापकोटाले घोषणा गरे। सरकारले वास्तविक भूमि अनुसारको नेपालको नक्सा निशान छापमा समेट्न संविधान संशोधन विधेयक ल्याएको थियो। संविधानको धारा 9 उपधारा 2 अनुसारको अनुसूची 3 मा नेपालको निशान छाप रहेको छ। उक्त निशान छापमा भएको नक्सामा नेपालको कालापानी, लिम्पियाधुरा, लिपुलेख लगायतका क्षेत्र समावेश थिएनन्। सरकारले उक्त क्षेत्रहरू समेटेर 7 गते नयाँ नक्सा जारी गरेको थियो। लगत्तै सरकारले जेठ 18 गते प्रतिनिधि सभामा नयाँ नक्सा समेटिएको संविधान संशोधन विधेयक पेश गरेको थियो। सरकारले ल्याएको संशोधनको पक्षमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस, राजपा नेपाल, समाजवादी पार्टी, राप्रपा, जनमोर्चा र नेमकिपाले मतदान गरेका हुन्। अब राष्ट्रिय सभाबाट पारित भएर राष्ट्रपतिबाट लागू भएसँगै नेपालको निशान छाप परिवर्तन हुनेछ। यो खबरप्रति तपाईँको आफ्नो व्यक्तिगत विचार हाम्रो कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। यस्तै नै ताजा खबर, विशेष जानकारी र गीत सङ्गीतसँग सम्बन्धित सम्पूर्ण भिडियोहरूका लागि यस हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। हवस्, आजका लागि यति नै। अर्को श्रृङ्खलामा